नागरिक बडापत्र एकदमै महत्त्वपूर्ण विषय। हामी सबैले कतै न कतै सुनेको, देखेको तर बुझ्नमा चासो नदेखाएको विषय नागरिक बडापत्र। के हो त नागरिक बडापत्र? आउनुहोस् बुझौँ। नागरिक बडापत्र एउटा जानकारी पत्र हो। सार्वजनिक निकायले आफूले प्रवाह गर्ने सेवाका सम्बन्धमा सम्पूर्ण विवरण समावेश गरी सेवाग्राहीको पहुँचयोग्य स्थानमा अर्थात् सबैको पहुँचयोग्य स्थानमा राखिएको एउटा दस्तावेज नागरिक बडापत्र हो। अर्थात् यसलाई एउटा सूचना पार्टीको रूपमा समेत लिन सकिन्छ। एउटा जानकारी पत्र हो, अर्थात् यो सार्वजनिक निकायले गर्ने एउटा घोषणा पत्र हो। यसमा सार्वजनिक निकायले प्रवाह गर्ने सेवाका सम्बन्धमा विभिन्न कुराहरू समावेश गरिएको हुन्छ, जस्तो सार्वजनिक निकायले कस्तो प्रकृतिको सेवा प्रवाह गर्छ र त्यो सेवा प्रवाह गर्न लाग्ने समयावधि कति हो, सेवा प्रवाहका प्रक्रियाहरू के के हुन् अथवा सेवाका शुल्कहरू के के हुन् अथवा सेवाका सम्बन्धमा हामीले कुन कुन प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ, कुन कुन कार्यविधिहरू अवलम्बन गर्नुपर्छ, सेवाको गुणस्तर कस्तो प्रकारको हो भन्ने यावत विषयहरू यसमा समेटिएको हुन्छ। र यसलाई एउटा सेवाग्राहीको महान अधिकार पत्र म्याग्ना कार्टाको रूपमा समेत लिन सकिन्छ। यसले सार्वजनिक निकाय र पदाधिकारीको दायित्व किटान गर्नुको साथै सेवाग्राहीलाई अधिकारले सुसम्पन्न तुल्याउने गर्दछ। र यसको अवधारणाको कुरा गर्दै गर्दा यसको अवधारणाको सुरुवात बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले सन् 1991मा गरेका थिए। जोन मेजर तत्कालीन बेलायतका एकदमै शक्तिशाली प्रधानमन्त्री मानिन्छन् र नेपालको सन्दर्भमा हेर्दै गर्दा यो विक्रम सम्वत 2056 सालदेखि नेपालमा लागू गरिएको हो र विक्रम सम्वत 2077 वैशाख 2 गतेदेखि नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र प्रचलनमा ल्याइएको हो। र हाल यस सम्बन्धी स्पष्ट व्यवस्था सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065मा यसको व्यवस्था गरिएको छ। र वर्तमान समयमा नागरिक बडापत्र तथा यसका सम्पूर्ण गतिविधिहरू डिजिटलाइज अर्थात् प्रविधि मैत्री हुँदै आएका छन्। यसका गतिविधिहरू हामीले IT र आइसिटीमा देख्ने गरेका छौँ।